व्यवस्था सबै उडाइदियो, यो व्यवस्थै छैन अहिले। कुरा बुझ्नुभयो? समुदायबाट सञ्चालित विद्यालय भन्ने नै हटाइदियो कि त्यहाँ यो व्यवस्थै हट्यो, त्यस्तो विद्यालय छँदा पनि थिएन, त्यही भएर सबै हटाइदियो। ल ओके छ, ल जाउँ अब जाऊँ हामी नियम 23मा, व्यवस्थापन समितिको अध्यक्ष तथा सदस्य छनौट सम्बन्धी व्यवस्था। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष तथा सदस्य छनौट सम्बन्धी व्यवस्था। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष तथा सदस्य छनौट। ल जाउँ। विद्यालय व्यवस्थापन समिति कति सदस्य हुन्छ अरे हजुर अहिले? विद्यालय व्यवस्थापन समिति कति सदस्य हुन्छ अरे हजुर अहिले? लेख्नु त। 9 सदस्य। विद्यालय व्यवस्थापन समिति कति सदस्य? रोनाल्डो सदस्य हुन्छ। बास जाने जाने रोनाल्डो सदस्य हुन्छ भने कति भयो त? 7 सदस्य। 9 सदस्य चाहिँ अझै भावनामा धेरै पुरानो झोला हो। 9 सदस्य भन्ने साथीहरूले चाहिँ धेरै पुरानो झोला अझै बोकेर बसिरहनु भएको रहेछ। सामुदायिक 9, संस्थागत 7, अझ विथ इलाबोरेसन के, विथ इलाबोरेसन। सामुदायिक 9, संस्थागत 7 रे के। बाबा त्यो झोला अलि पुरानो हो, त्यो झोला अलि पुरानो हो, बिसाउनुहोस्। अहिले रोनाल्डो सदस्य हुन्छ 7 सदस्य। विद्यालय व्यवस्थापन समिति ट्वाक्क 7 सदस्य, चटक्क मिठो। ठिक छ। ल 7 सदस्यीय व्यवस्थापन समिति मध्ये अध्यक्ष र सदस्य छनौट गर्ने व्यवस्था। अहिले त 4 जना मध्ये अध्यक्ष हुने हो। क्लियर छ कि छैन? अहिले त अभिभावक मात्र अध्यक्ष हुन पाउने व्यवस्था छ। खोइ कसले बुझ्नु भएको छ यो कुरा? हामीलाई थाहा छ भनेर लेख्नु त। अहिले विद्यालय व्यवस्थापन समितिको अध्यक्ष अभिभावक बाहेक अरू कोही हुन पाउँदैन, सिद्धियो। अरू सबै झोले झाम्टे चाहिने पार्टीको नेता, वडाको अध्यक्ष, वडाको सदस्य, चुनाव जितेको हामी राय समाल हो, हामी जहाँको पनि म वडाको अध्यक्ष नि मै हुनुपर्छ, स्कुलको अध्यक्ष पनि मै हुनुपर्छ, हम हे इधर और कोही नै हे, हामी मात्र हो भन्नेहरूको दिन सिद्धियो हजुर। कुरा बुझ्नुभयो नि? ल भेरी गुड, ल भेरी गुड। अभिभावक मध्ये मात्र हुने व्यवस्था आइसक्यो। ल विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्य छनौट गर्न पहिला स्थानीय, पहिला चाहिँ प्रधानाध्यापकले, पहिला पहिला भनेको 9औँ संशोधनसम्म प्रधानाध्यापकले, कुरा बुझ्नुभयो नि, भेला गराउने भन्ने थियो। अब चाहिँ स्थानीय तहले गर्ने भन्ने छ साथीहरू। ठिक छ। ल स्थानीय तहले शैक्षिक सत्र, हेर्नुहोस् है, स्थानीय तहले शैक्षिक सत्र सुरु भएको 30 दिनभित्र, शैक्षिक सत्र सुरु भएको 30 दिनभित्र, 30 दिनभित्र, कुरा भन्नुहोस् है, 30 दिनभित्र सूचना निकाल्नुपर्छ। कम्तीमा 7 दिनको सूचना दिई अभिभावक भेला बोलाउनुपर्छ भन्ने छ। भित्र कम्तीमा 7 दिनको सूचना दिई अभिभावक भेला बोलाउनु पर्ने भन्ने छ हैन। म्याद समाप्त भएको भए, म्याद है, म्याथ होइन है, म्याथ होइन है, म्याद समाप्त भएको भए 15 दिनभित्र। लो कुरा बुझ्नुभयो? यदि वैशाखमै म्याद सिद्धिने गरी व्यवस्थापन, म्याद भनेको कति 3 वर्ष होइन त? स्थानीय तहले, हजुर स्थानीय तहले भनेपछि स्थानीय तहको शिक्षा शाखाले गर्छ कि, कुरा बुझ्नु नि। स्थानीय तह भनेको बादले हो र सर भेला गर्ने भने बाद भनेको के हो? बाद भनेको के हो? ओडा भन्नुभयो, ओडा भन्नुभयो होला होइन? स्थानीय तह भनेको शिक्षा शाखाले गर्छ कि स्थानीय तहको। तर म्याद समाप्त भएको भए चाहिँ 15 दिनभित्र। मानौ कसैको म्याद चाहिँ असारमा सिद्धियो रे, ल कसैको म्याद असारमा सिद्धियो भने चाहिँ यसको म्याद सकिएको 15 दिनभित्र गरिहाल्ने, फेरि वैशाख कुरेर बस्ने होइन भने कि। म्याद सिद्धिया छ भने चाहिँ वैशाख कुरेर गर्ने होइन साथीहरू। हाम्रोमा वडा अध्यक्ष अझै छन् भन्नुभएको छ, हट्नु भन्नु पऱ्यो। नियमहरू पालना गर्नुपर्छ सबैले, नियम सबैले पालना गर्नुपर्छ साथीहरू, ठिक छ। ल त्यसपछि विवेश अध्यक्ष सदस्य, अध्यक्ष र सदस्य छान्ने प्रयोजनको लागि भेला हुनु 3 दिन अगावै अभिभावकको नामावली सार्वजनिक गर्नुपर्ने। ल हाम्रो स्कुलको अभिभावक चाहिँ यिनी यिनी हुन्, यिनी यिनी हुन् भनेर सार्वजनिक गर्नुपर्ने व्यवस्था छ साथीहरू, ठिक छ। त्यसपछि पुरानो व्यवस्थामा थोरै चेन्ज भयो, यो लेखिहाल्नु त, लेखिहाल्नु त। वडा अध्यक्ष अभिभावक रहेकोमा बन्न पाउँछ नि पाउँदैनन् भन्नुभएको छ। वडा अध्यक्ष भनेपछि राजनीतिक दलको सदस्य भए, राजनीतिक दलको सदस्य 5 वर्षसम्म राजनीति 5 वर्ष चाहिँ राजनीतिक दलको सदस्यता त्यागेको मान्छे हुनुपर्छ। त्यो वडा अध्यक्ष अभिभावक छन् भने ती वडा अध्यक्ष त विवेशको सदस्य हुन नि पाउँदैनन्, के को अध्यक्ष हो र? ओके छ। ल अगाडि बढौँ। अब विवेश गठन गर्ने सम्बन्धमा सहजीकरण गर्नको लागि एउटा समिति बन्छ साथीहरू, ठिक छ। छनौट समिति बन्दो रहेछ एउटा। के छ त? के छ त? अभिभावक छनौट समिति। विद्यालय व्यवस्थापन समितिको लागि अध्यक्ष वा सदस्य छनौट गर्नको लागि सदस्य छनौट समिति बन्छ एउटा। सदस्य छनौट समिति। विद्यालय व्यवस्थापन समितिको पहिला सुरु त सदस्य छान्ने हो नि त, त्यो सदस्य छान्नको लागि एउटा समिति बन्छ, सदस्य छनौट समिति। पहिला थियो 4 सदस्य, 9 संशोधनसम्म 4 सदस्य थियो, स्रोत व्यक्ति, विद्यालय निरीक्षक होइन राख्ने, को को राख्ने भन्ने थियो। अहिले यो हटाएर जम्मा 3 सदस्य राख्ने व्यवस्था छ। को हुन्छ संयोजक? स्थानीय तहको शिक्षा विषय हेर्ने शाखा प्रमुख। यो संयोजक हुन्छ। यो भनेको शिक्षा अधिकृत हो, स्थानीय तहको शिक्षा शाखा हेर्ने प्रमुख। यो भनेको शिक्षा अधिकृत हुन्छ। स्थानीय तह के अरे गाउँपालिकाहरूमा, नगरपालिकाहरूमा 9 तहको मान्छेहरू हुन्छन् है, संयोजक हुन्छन्। अब अर्को 2 जना सदस्य हुन्छन् हजुर। स्थानीय तहको शिक्षा शाखा हेर्ने प्रमुख अध्यक्ष संयोजक भए। ओडाले तोकेको ओडा सदस्य, ओडाले तोकेको ओडा सदस्य। अलिकति 10% साथीहरूलाई फेरि यो सरले के भन्छन्, अघि बन्न पाउँदैनन् भन्छन्, अहिले लेख्छन् भन्ने लागिसक्यो 5% साथीहरूलाई सदस्य। यो भने चाहिँ विद्यालय व्यवस्थापन समितिको होइन के, समिति छान्नलाई बनेको समिति के, कुरा बुझ्नुभयो नि? यो भनेको बेहुला होइन के, यो भनेको बेहुला होइन, लमीहरू हुन् भनेर बुझ्नु पर्यो। कुरा बुझ्नुभयो? यो सदस्य छनौट समिति भनेको बेहुला होइन, के हो त यो? लमीहरू हुन्। बेहुला त पछि अभिभावकले छान्छन् के, लमीहरू यिनीहरू चाहिँ। अर्को सदस्य, फेरि यो लमी भने के हो भन्ने साथीहरू पनि हुनुहुन्छ, फेरि गाह्रो छ मलाई कि अब लमी भने चाहिँ के हो त भन्नु। अर्को हुन्छ प्रधानाध्यापक, यिनीहरू हुन् चाहिँ लमी। अब अध्यक्ष छान्ने, बेहुली छान्ने भने जस्तो होइन, बेहुला छान्ने बेहुली छान्ने भन्ने जस्तो यिनीहरू चाहिँ सदस्य छान्नेहरू हुन्। कुरा बुझ्नुभयो? लमी भनेको के हो सर? मलाई थाहा थियो कि यहाँ लमी भनेको के मिलाउने मान्छे के, मिलाउने केटो त असल, सोह्रै आना असल, जाँड रक्सी चुरोट खैनी सुर्ती सुपारी केही खाएको देखाइन्छ छैन, असल केटो, यति असल केटो त मैले अहिलेसम्म देखाएको छैन अन्त मिलाउने, त्यसलाई लमी भन्छ। हाम्रो यो विद्यालय व्यवस्थापन समितिको छनौट समिति पनि लमी हो, त्यही भएर यहाँ वडा सदस्य पनि बस्न पाउँछ है। फेरि भनेको नि, फेरि बुझिबक्स्यो? ल ओके छ। ल सर खोजिदिनु न भन्ने भएको छ। एउटा चाहिँ एकदम उपाध्याय बाहुन चाहिँ हाम्रो अफिसको लेखा अधिकृतलाई खोजिरहेको छु म, भन्नुहुन्छ भने भन्नु न, लमी म लाग्दिउँला। ल प्रधानाध्यापक ओके छ। ल अब त्यसपछि यहाँनिरबाट चाहिँ अब सदस्य र अध्यक्ष छान्नको लागि चाहिँ काम अगाडि बढ्छ साथीहरू। ओके छ। ल बिचबिचमा यति भएन भने त के मजा हुन्छ त नि। ल अब राजीनामा स्वीकृत गर्ने भन्ने व्यवस्था छ है, पाउनु ल। अहिले सदस्य अहिले छान्ने कुरा एकछिनपछि आउँछ। अहिले चाहिँ राजीनामा स्वीकृत गर्ने सम्बन्धी व्यवस्था छ नियम 23 कमा, नियम 23 कमा राजीनामा स्वीकृत गर्ने, राजीनामा स्वीकृत गर्ने विद्यालय व्यवस्थापन समितिको है। यो भनेको चाहिँ कसको त? बिबेस विद्यालय व्यवस्थापन समितिको, बिबेस विद्यालय व्यवस्थापन समितिको सदस्यको राजीनामा कसले स्वीकृत गर्ने? अध्यक्षले स्वीकृत गर्ने। अध्यक्षको राजीनामा विद्यालय व्यवस्थापन समितिले स्वीकृत गर्ने, विद्यालय व्यवस्थापन समितिले स्वीकृत गर्ने। हेर्नुहोस् है, सदस्यको राजीनामा अध्यक्षले, अध्यक्षले पनि लेखौँ ल, अध्यक्षले, अध्यक्षको राजीनामा विद्यालय व्यवस्थापन समितिले स्वीकृत गर्ने भन्ने व्यवस्था छ। ठिक छ। ल अध्यक्ष नभएमा, यहाँ अध्यक्ष नभएमा, अध्यक्ष नभएमा ज्येष्ठ सदस्यले, ज्येष्ठ सदस्यले। ल ओके छ। यति भनेपछि यो कुरा पनि सिद्धियो, यो कुरा पनि सिद्धियो साथीहरू। जेठमा गठन गरियो, नयाँ नियम आयो, अब के गर्ने भन्नुभएको छ? नयाँ अनुसार बनाउने, नयाँ अनुसार बनाउने। के छ? नयाँ अनुसार बनाउने हो साथीहरू। ल यो भयो राजीनामा स्वीकृत गर्ने सम्बन्धमा। अब अर्को छ अभिभावक राख्न नहुने भन्ने व्यवस्था छ नियम 24मा। अभिभावक राख्न नहुने, राख्न नहुने। तपाईँको विद्यालयमा तपाईँको विद्यार्थी यो, यसको अभिभावक यो हो भन्ने छ। अध्यक्षको राजीनामा बुझिन सर भन्नुभएको छ। मानव विद्यालय व्यवस्थापन समितिको अध्यक्षले राजीनामा दियो भने चाहिँ त्यहाँ भएको जतिजना सदस्यहरू छन् त्यो समिति को बैठक बसेर ल अध्यक्षको राजीनामा स्वीकृत गर्ने भनेर समितिको सबैले ओके गर्नु पर्यो कि समितिको बहुमतले ओके गर्नु पर्यो, तब मात्र अध्यक्षको राजीनामा स्वीकृत हुन्छ। तर सदस्यको र सदस्यले राजीनामा दियो भने चाहिँ कसैलाई सोध्नु पर्दैन, अध्यक्ष एक्लैले ओके गेट आउट भन्न सक्छ। कुरा बुझ्नुभयो? अध्यक्षले राजीनामा दिए भने कसैले एकजनाले गेट आउट भन्न सक्दैन, समितिको बैठक बसेरै राजीनामा स्वीकृत गर्नुपर्छ। तर सदस्यले राजीनामा दियो भने चाहिँ अध्यक्ष एक्लैले सही गरेर गेट आउट भन्न सक्छ भने यो चाहिँ ठिक छ। अभिभावक राख्न नहुने भन्ने व्यवस्था यो चाहिँ भोलि ल। ल।